आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी अनलाइन। र समदर्शी अनलाइनमा सदाझैँ आज पनि नव प्रतिभाहरूसँग उपस्थित भएको छु। उहाँ हुनुहुन्छ सोनिका राई, समालबुङ 6 नम्बरबाट र हाल चाहिँ सूर्योदय नगरपालिका 5 नम्बर पर्छ उहाँको। त्यसै गरी उहाँ हुनुहुन्छ सपना थापा, श्री अन्तुबाट हुनुहुन्छ। झुल्के घाम भन्ने तपाईँले सुन्नु भएको छ, त्यो एउटा सुन्दर गाउँको हुनुहुन्छ। समालबुङ पनि एकदम मैले पनि भ्रमण गरेको छु, एकदमै राम्रो ठाउँ, जहाँ चाहिँ मिरिकको अलिकति प्रभावले गर्दा त्यहाँको बसोबास पनि एकदमै राम्रो छ, रहनसहन रीतिरिवाजहरू पनि एकदमै राम्रो छ। र आज उहाँहरूसँग भेटेर कुराकानी गर्न पाउँदा मलाई पनि धेरै नै खुसी लागेको छ। सर्वप्रथम सोनिकाजी, तपाईँलाई समदर्शी अनलाइनमा स्वागत छ।
हस् त, धन्यवाद सर। हजुर, त्यसै गरी समदर्शी अनलाइन युट्युब च्यानल हेर्नुहुने र सङ्गीत प्रेमी सम्पूर्ण हाम्रो दर्शक महानुभावहरूमा मेरो अभिवादन छ।
तपाईँलाई पनि स्वागत छ।
हस् त, धन्यवाद हजुरहरूलाई पनि।
सन्चै हुनुहुन्छ?
हजुर, आराम।
यो सपनाजी, सपना तपाईँको नामै सपना, धेरै सपनाहरू होलान् होइन, सङ्गीत क्षेत्रमा लागेर केही गर्ने, चर्चित गायिका बन्ने, कस्तो सपना बोकेर तपाईँ हिँडिरहनु भएको छ?
त्यस्तो ठुलो सपना त छैन होइन, सङ्गीत मन पर्थ्यो सानैदेखि होइन, गुनगुनाउने गरिन्थ्यो। अनि अब मन परेर सङ्गीत क्षेत्रमा चाहिँ अहिले सुरुवात छ, सुरुवात काल हो हाम्रो होइन। अब त्यत्रो ठुलो सपना चाहिँ छैन, हेरौँ मेहनतमा फल पर्छ।
नामै सपना छ, सपना त भइहाल्छ नि होइन।
होइन, सपना छ, अब सङ्गीत सपना मात्रै भएर भएन नि त, मेहनत गर्नुपऱ्यो, सिक्नु पऱ्यो सङ्गीत होइन। अब हामी सुरुवात कालमा छौँ अहिले। अनि अब हामीले सुरु गरेर चाहिँ यस वर्षदेखि मेरो त पहिलो रेकर्ड भयो हिजो मात्रै होइन।
ए हजुर,
अब हेरौँ, अब सुरुवात भएको छ सङ्गीत, हजुर, सङ्गीत क्षेत्रमा साङ्गीतिक यात्रा चाहिँ हामीले सुरु गरेका छौँ।
सुरुवात भएको छ, जे होस् हामीले सङ्गीत क्षेत्रमा अगाडि
अब लाग्ने सपना चाहिँ छ पछि।
कहाँसम्म पुगिन्छ त्यो आफ्नो भोकलको
भोकल र आफ्नो मेहनत, सङ्गीत क्षेत्रमा मेहनत त गर्नु पऱ्यो, माया भर पर्छ।
मेहनत अनि दर्शक श्रोताको मायामा भर पर्छ होइन।
हजुर,
सोनिकाजीको चाहिँ, सोनिका, हाम्रो सोनिकाजीको साङ्गीतिक यात्रा चाहिँ कसरी सुरुवात भयो?
मैले पनि गाउन थालेको त खासै धेरै भएको छैन। यसरी अब गाउँमा होइन उकाली ओह्राली गर्दा अलिअलि गाइहिँड्थेँ। अनि अब एक दुईजनाले सुनेर राम्रो छ त, तपाईँले यो फिल्डलाई चाहिँ अँगाल्दा राम्रो होला भनेर चाहिँ त्यही कुराहरूबाट चाहिँ मोटिभेट भएर चाहिँ मैले हो कि के हो जस्तो लाग्न थाल्यो। अनि केही त छ होला ममा सायद, अब सिक्नु पाए त अलिक केही हुन्थ्यो होला। अब हामी बिना सूत्रमा छौँ, हामी आफ्नै तालमा हिँडिरहेका छौँ। खुसी लाग्छ मलाई यो साङ्गीतिक क्षेत्रमा, मलाई यसमा इन्ट्रेस्ट पनि जाग्यो। अब कसैले पनि राम्रो छ है भनेर चाहिँ त्यो सानो त्यो राम्रो छ भन्ने शब्दले चाहिँ मोटिभेट भएर म यो साङ्गीतिक क्षेत्रमा लागेँ। त्यस्तो धेरै त छैन, तिन चारवटा भर्खर भर्खर मात्रै रेकर्ड गरेको छु
भनिन्छ नि मान्छेले हाम्रो कला, गला अथवा जति पनि ट्यालेन्ट खुबीहरू छ भगवान्ले हामीलाई दिन्छन् जन्मँदाखेरि। तपाईँले पनि एकदम प्राकृतिक नेचुरली नै भनौँ न मिठो स्वर लिएर जन्मिनु भएको छ।
सायद, खै थाहा छैन।
त्यसको चाहिँ भरपुर सदुपयोग तपाईँले गर्नु पर्यो होइन।
हजुर हजुर, अब सदुपयोग गर्ने सोचमा चाहिँ छु। अब त्यो पनि मैले भनेर हुँदैन होइन, अब अडियन्सहरूले हेरेर अब कस्तो उहाँहरूले प्रतिक्रिया दिनुहुन्छ त्यही अनुसार अब बढ्ने हो।
पहिलो पटक हो तपाईँ यसरी गायन क्षेत्रमा लाग्नुभएको अनि मिडिया क्षेत्रमा आउनुभएको कि योभन्दा अगाडि पनि आउनुहुँदैछ?
हजुर, यो मेरो फर्स्ट टाइम हो, यो इन्टरभ्यू फर्स्ट हो हजुरहरूबाटै।
ए भनेपछि नेपाल आइडल, भोइस अफ नेपालतिर तपाईँ कसैले जानु भन्नु भएन तपाईँलाई?
भन्नुहुन्छ अहिले कलेजहरूबाट साथीहरूले पनि भन्नुहुन्छ कुनै रियालिटी सोमा पार्टिसिपेट त हो, विनर भन्ने कुरा एउटा ठाउँमा छ होइन, केही हुन्छ भन्नुहुन्छ। अब तर मैले अब गर्दैछु। अब त्यहाँ चाहिँ मलाई कस्तो भने अब मैले केही पनि सिकेको छैन साङ्गीतिक क्षेत्रलाई अब अँगालेँ, तर अब बिना सूत्र आफ्नै तालमा गइरहेछ। अब लाखिए पो होला कि भन्ने हुन्छ नि त होइन। अब त्यहाँ भनेको प्रायः सबै अब सिकेर आउनुभएको हुन्छ नि त, ट्रेन भएर आउनुभएको हुन्छ। मलाई चाहिँ त्यो अलिकति आफूमै हिचकिचावट छ क्या त सङ्गीत नसिकेको।
अब यता हाम्रो सपनाजी होइन, तपाईँले अघि अलिकति कुरा पनि गर्नुभयो।
सिक्नुपर्ने छ।
अनि सङ्गीत क्षेत्रमा चाहिँ अबको दिन उपरान्त अब यहाँदेखि उता योभन्दा अगाडि जे भयो होइन, कसरी लाग्ने प्लान बनाउनु भएको छ?
मलाई चाहिँ खासमा भन्दा साङ्गीतिक क्षेत्रमै अब चाहिँ मेरो चाहिँ यहाँसम्म आइपुग्दा चाहिँ होइन, मेरो जिन्दगीमा धेरै उतार चढावहरू आयो। सङ्गीत भनेको त एउटा सुन्ने मनोरञ्जन मात्रै होइन कि जिन्दगीमा सङ्गीतको ठुलो
अर्थ हुन्छ।
अर्थ छ नि। सङ्गीतलाई अँगाल्ने हो भने जिन्दगी जिउन छुट्टै मजा हुन्छ, सहारा हुन्छ होइन सङ्गीत भनेको। अनि अहिले विभिन्न मलाई चाहिँ लाइफमा विभिन्न समस्याहरू आइपऱ्यो। अहिलेसम्म आउँदा मेरो वास्तविक कुरा गर्न मेरो हस्बेन्ड भर्खर खस्नु भएको छ।
अनि अब उहाँको स्मृतिमा पनि मैले गीतहरू गाएँ भने मेरो मनलाई हल्का हुने होइन। अनि त्यो भएर चाहिँ मलाई साङ्गीतिक क्षेत्रमा चाहिँ अब चाहिँ अहिलेसम्म जे जसरी अब सामान्य तरिकाले लिए पनि अबको जिउने सहारा बाटो भनेको चाहिँ मेरो साथी भनेको चाहिँ सङ्गीत हो। म त्यसरी लिन्छु, म चाहिँ सङ्गीतमा नै समर्पित गर्न चाहन्छु।
जस जीवनको एउटा दुःखद पक्षलाई लिएर तपाईँ हिँडिरहनु भएको छ यति बेला है।
हजुर।
श्रीमान भर्खरै बित्नुभयो भनेको कति समय भयो?
हजुर। अस्ति कार्तिक 1 गते हो, कार्तिक 1 गते भनेपछि 6 महिना त हुँदैछ।
भर्खरै भनेपछि नेपालमै बित्नुभयो कि
हजुर, नेपालमा बित्नुभएको हो।
नानीहरू?
एकजना छिन्।
एकजना नानी हुनुहुन्छ, छोरी।
हजुर। हजुर।
ए, भनेपछि एकदमै दुःखद पाटो रहेछ होइन?
हजुर,
जीवनमा आएका यस्तो दुःख पीडाहरूलाई सामना गरेर।
हजुर। दुःख पीडालाई पनि सामना गर्न साथ दिन्छ के सङ्गीतले भनेको। सङ्गीत भनेको साँच्चै भन्नुपर्दा सहारा नै हो जीवन जिउनको लागि। मेडिटेसनको कामै गर्छ सङ्गीतले। त्यही भएर सङ्गीतलाई अँगाल्दा नै मेरो लाइफ चाहिँ अब अघि बढ्नलाई सजिलो हुन्छ होइन, सहज हुन्छ। अब साङ्गीतिक क्षेत्रमा त अरू थुप्रै अब पहिचानै बनिन्छ नि त्यसो त होइन।
श्रीमानको नाम?
धरणीधर घिमिरे, स्वर्गीय धरणीधर घिमिरे।
ए, स्वर्गीय धरणीधर घिमिरेज्यू, उहाँप्रति अत्यन्तै श्रद्धा छ र उहाँको आत्मा जहाँसुकै भए तापनि शान्ति रहन सकोस् होइन, स्वर्गमा लीन हुन सकोस्।
हजुर।
हामी बाँच्नेहरूले त्यति नै भन्न सक्दो रहेछौँ। हामीले पनि हुन त यो धरती छोडेर एक दिन जानै पर्ने हुन्छ होइन। अब जस कुराकानीको सुरुवातमा अलिकति हामी समवेदित भयौँ तपाईँको कुराले र यो चोट चाँडै नै धैर्य धारण गर्ने शक्ति प्राप्त होस्, एउटा नयाँ जीवन भनौँ न, अब जीवनमा फेरि पनि अगाडि त बढ्नै पर्नेछ र त्यो अगाडि बढ्ने तपाईँलाई हौसला शक्ति प्राप्त होस्, हामी कामना गरौँ है।
धन्यवाद हजुर।
ओके सोनिकाजी, अब तपाईँको नाम पनि एकदम राम्रो, मान्छे पनि राम्रै हुनुहुन्छ। गीत सुनौँ होला है, त्यस पछाडि मात्रै अहिले प्रेम पत्र कति आए त्यस पछाडि हिसाब किताब गरौँला होइन। अहिले चाहिँ गीत नै सुनौँ होला।
मेरो सर्वप्रथम चाहिँ मैले पहिलो रेकर्ड भनेको चाहिँ शब्द पुरन गुरुङ, त्यस्तै गरी सङ्गीत नरेन गुरुङ, एरेन्जर हुनुहुन्छ हाम्रो धरानको भावना रेकर्डिङ स्टुडियोको प्रोपाइटर पनि हुनुहुन्छ हेम गुरुङ। उहाँको एरेन्जमा फर्स्ट मेरो सङ्गीतको पहिलो खुड्किलो म त्यही गाएर सुनाउँछु है त।
हुन्छ,
ए हजुर, म त गाउँकी छोरी हुँ, म त गाउँकी छोरी हुँ, सबैले काली भन्छे काली मोरी हो, सबैले काली भन्छे काली मोरी हो, चौबन्दी चोली फरिया लाउँछु लै बरीलै, चौबन्दी चोली फरिया लाउँछु, मेला पटपरमा गरी रमाउँछु, मेला पटपरमा गरी रमाउँछु। ए हजुर, म त गाउँकी छोरी हो, सबैले काली भन्छे काली मोरी हो, सबैले काली भन्छे काली मोरी हो। धन्यवाद।
Thank you यो एकदम मिठो गीतको लागि। त्यसै गरी अब तपाईँलाई पनि म एउटा गीत गाउन लाउँछु।
हस् हुन्छ। मेरो चाहिँ अब भदौमा चाहिँ होइन, मेरो श्रीमानको स्मृतिमा मैले एउटा गीत रेकर्डिङ गर्न आँटेको छु भदौमा। र त्यो गीत सिकाउनु हुने मेरो गुरु हुनुहुन्छ र गुरुकै उहाँकै गीत चाहिँ म आज शब्द सङ्गीत रहेछ प्रधानको। अनि हाम्रो भोकल छ, हाम्रो गुरु हुनुहुन्छ दिपचन्द दियारी सर, उहाँको गीत थोरै गुनगुनाउँछु है। गुरुको गीत थोरै मजाले नआए पनि है।
ओके, हुन्छ।
मायालु तिम्रो सम्झनाले धेरै सताउँछ, तिमी आउने आशै आसमा आँखा रसाउँछ। मायालु तिम्रो सम्झनाले धेरै सताउँछ, तिमी आउने आशै आसमा आँखा रसाउँछ। जीवनमा किन शून्यता छाउँछ तिमी नहुँदा, जीवनमा किन शून्यता छाउँछ तिमी नहुँदा, यो मनमा किन उदास छाउँछ नजिक नहुँदा, यो मनमा किन उदास छाउँछ आवाज नसुन्दा, पलमा सँगै हिँड्ने झन् बढ्यो चाहना, झन् बढ्यो चाहना हो, झन् बढ्यो चाहना मायालु। धन्यवाद।
ओके, अब तपाईँले आफ्नो स्वर्गीय श्रीमानको बारेमा अलिकति भन्नुभयो। भर्खर कार्तिकमा 6-7 महिना अगाडि मात्रै उहाँ बित्नुभयो। अब दुःखको कुरो तपाईँले निकालि नै हाल्नुभयो। उहाँ कस्तो हुनुहुन्थ्यो, जस्तै उहाँले तपाईँलाई प्रेरणा हौसला कतिको दिनुहुन्थ्यो, उहाँलाई कसरी सम्झिनुहुन्छ आज?
उहाँको पनि सपनै थियो मलाई होइन, तिम्रो भोकल राम्रो छ, साङ्गीतिक क्षेत्रमा तिमी लाग्दा हुन्छ, तिमीले सङ्गीत सिक होइन, एक दुईवटा गीतहरू तिमीले रेकर्ड गराउँछु म, तिम्रो सपना छ, तिम्रो पुरा गर्छु भन्नुहुन्थ्यो। अनि त्यो चाहिँ अधुरै रह्यो। उहाँ चाहिँ अब श्री अन्तु भनौँ न वार्ड नम्बर 4 को स्थानीय हुनुहुन्थ्यो। उहाँ चाहिँ के अरे मेची बाबीमा चाहिँ प्रिन्सिपल हुनुहुन्थ्यो अहिले हाल होइन हुनुहुन्थ्यो।
हजुर,
अब अनि सामाजिक क्षेत्रमा पनि विभिन्न कामहरू गरेर उहाँले चाहिँ समाजमा चाहिँ राम्रै आफ्नो
गर्नुहुन्थ्यो,
हजुर समाजसेवा पनि राम्ररी गर्नुभएको होइन, गर्नुहुन्थ्यो।
समाजसेवा गर्नुहुन्थ्यो।
अनि
अब तपाईँको जिम्मेवारी अझै बढेको छ होइन, श्रीमानको सपना अनि तपाईँको सपना एउटै सपनालाई पुरा गर्नको लागि फेरि पनि तपाईँले सङ्घर्ष गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
र जुन किसिमले तपाईँलाई एउटा सङ्गीत क्षेत्रमा अगाडि बढाउने उहाँले सोच्नु भएको थियो, त्यो सोचलाई तपाईँले पुरा गर्नुपर्छ। त्यसको लागि फेरि पनि तपाईँलाई शुभकामना छ।
हजुर धन्यवाद। म चाहिँ उहाँको सपना पनि पुरा गर्नेछु, मेहनत गर्नेछु, साङ्गीतिक क्षेत्रमा लाग्नेछु भन्ने मेरो पनि सपना नै छ। उहाँको सपना पनि अधुरो सपनालाई मैले पुरा गर्नु छ।
के अनि सोनिकाजी, अब गाउँ बेसी होइन, जस्तै अब समालबुङ भन्ने बित्तिकै एउटा ग्रामीण भेग जुन चाहिँ मिरिकसँग जोडिएको होला होइन, कस्तो लाग्छ तपाईँको त्यो आफ्नो गाउँको बारेमा व्याख्या गर्नुपर्दा?
हजुर। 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 हजुर।
इलाम त सबैले सुन्दरताकी रानी भनेर भन्छ नि होइन,
हजुर। अब मलाई अब प्राकृतिक रूपले हेर्दा होइन, हाम्रो हुन्छ नि समाज परिवेश हेर्दा त मलाई एकदमै आफ्नो गाउँ चाहिँ मनपर्छ। तर अब जस्तै यो सङ्गीतकै क्षेत्रमा भयो होइन, अब हामीले सिक्नु नपाउँदाखेरि अब हामीले हाम्रो लागि त प्रपर छैन नि त अपर्च्युनिटीहरू। गाउँमा बसेर अब राम्रो गाउँ छ भन्नुहुन्छ, हाम्रो लागि अपर्च्युनिटी नै छैन। जस्तै अब एउटा गीत रेकर्ड गर्नुको लागि पनि दमक आउनु पऱ्यो, 2 दिन भइसक्यो। त्यस्तो कुराहरूले पनि एकदमै पछाडि परिएको छ। त्यसमा चाहिँ मलाई दुःख लाग्छ। तर जे होस्, म समालबुङ श्री अन्तुको छोरी भएकोमा चाहिँ मलाई गर्व लाग्छ।
गर्व लाग्छ है।
हजुर।
ठिकै छ। अब जस्तै ग्रामीण भेगमा जन्मेर पनि धेरै कलाकारहरूले राम्रो राम्रो स्थान हासिल गर्नुभएको छ।
हजुर।
अब अवश्य पनि कुनै यात्रा जस्तै भन्छ नि बसे लेउ लाग्छ हिँडे छेउ लाग्छ भने जस्तै अब तपाईँहरू हिँड्न थाल्नु भएको छ, पक्कै पनि यो यात्रा एउटा गन्तव्यमा पुग्छ नै होइन।
हजुर। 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 हजुर।
फेरि एउटा गीत सुनौँ, तपाईँलाई मनपर्ने गीत सुनाउनुहोस् न, जस्तै अग्रज गायक गायिकाको तपाईँले अब सानोमा गाउँदाखेरि रमाइलो लाग्ने कुनै गीत छ भने सुनाउनुहोस् न।
हुन्छ। आफ्नै गाउनु कि अरू कुनै अग्रज?
अरू अग्रजहरूको गाउँदा हुन्छ।
म चाहिँ अरुणा लामा हुनुहुन्छ होइन, उहाँको गाना गाउँछु है त लेजेन्सीमा। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकिस्, सलाहको भाग्य मेरो, मर्ने बाँच्ने ठेकान छैन, भाग्य फाटे सिउँथे बरु तर मन सिउने केले हो। धन्यवाद।
जब मान्छेको शरीरको कुनै अङ्गमा घाउ हुन्छ नि, जस्तै खुट्टामा घाउ हुन्छ, घाउ हुँदाखेरि हिँड्न पनि धेरै गाह्रो हुन्छ क्या, जस्तै जतै गए पनि त्यही घाउमै मात्रै ठोकिन्छ होइन, तर घाउ नहुँदा त हामीलाई त्यस्तो लाग्दैन।
हजुर। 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 हजुर।
हाम्रो सपनाजी धेरै भावुक हुनुभयो, यो गीतले पनि तपाईँलाई छोयो जस्तो छ
हजुर, नै छ।
होइन?
हजुर हजुर
त्यो घाउ छ नि त मनमा, अनि जे सुन्दा पनि त्यही घाउमा ठोकिँदो रहेछ होइन?
हजुर।
अब के गरौँ त? हाम्रो भनौँ न तपाईँको श्रीमान, मैले झन्डै हाम्रो श्रीमान भनेको छु है, उहाँको सम्झनामा एउटा गीत सुनाउनुहोस्।
हुन्छ। झझल्को लिएर आएछ सावन फेरि आँखामा, ओ झझल्को लिएर आएछ सावन फेरि आँखामा।
तर तपाईँ नि एकदम साहसी हुनुहुन्छ, किनभने एउटा जीवनभरि सँगै हिँडौँ भनेर बाचा बन्धन कसेर हिँडेको मान्छेले आधा बाटो नपुग्दै समय अनि परिस्थिति भाग्यको खेलले गर्दा छोडेर गए तापनि तपाईँले फेरि एउटा नयाँ यात्रा म गर्छु भनेर जुन साहस गर्नुभएको छ नि, त्यसलाई हामी सलाम गर्नुपर्छ। र तपाईँको नानी हुनुहुन्छ, नानीको नाम चाहिँ
सम्पदा घिमिरे।
सम्पदा घिमिरे, कति राम्रो नाम राख्नु भएको रहेछ। उहाँको लागि पनि तपाईँले केही गर्नुपर्ने हुन्छ होइन?
हजुर, मेरो छोरीको लागि त होइन, मेरो छोरीको भविष्य बनाउनु छ। अनि त्यसको लागि त उहाँको अधुरो सपनाहरू थियो छोरीको भविष्य बनाउनको लागि भने त मैले त उसको लागि त स्ट्रङ भएर त जिउनै पऱ्यो नि।
हजुर,
छोरीको लागि त दरिलो पाटा बनेर म अडिनुपर्छ होइन। मेरो लाइफ त जस्तै भए पनि अब मेरो छोरीको लागि, छोरीको लाइफ बनाउनको लागि त म त स्ट्रङ हुनैपर्छ नि।
धेरै गाह्रो जुन परिस्थिति तपाईँले सामना गरेर यहाँसम्म आउनुभयो होइन, त्यो पनि एउटा ठुलो हिम्मत चाहिन्छ क्या मान्छेलाई। किनभने होइन, सँगै बसेको सँगै खाने मान्छे जिन्दगीभरिको एउटा यात्रामा आधी बाटोमा छोडिँदा त धेरै गाह्रो हुन्छ, आफूलाई सम्हाल्न धेरै गाह्रो हुन्छ। अहिले पनि सम्हालिसक्नु भएको अवस्था त छैन होला।
सम्हालिनुपर्छ, सम्हालिँदैछु भनौँ न। उहाँको मायाले गर्दा त अब
एकदमै भावुक कुरा निस्क्यो, तर सायद उहाँले पनि सुन्दै हुनुहुन्छ होला। मान्छेको आत्मा मर्दैन भन्ने छ होइन, मान्छेको आत्मा जीवित हुन्छ, जता यहीँ हुँदै पनि तपाईँको श्रीमानले सुनिराख्नु भएको हुनसक्छ। उहाँलाई धेरै धेरै सम्झना छ हाम्रो तर्फबाट पनि। ल ओके, हामी सोनिकासँग अलिकति कुरा गरौँ है। सोनिकाजी, निकै गाह्रो हुन्छ नि उहाँ सँगसँगै हो नि तपाईँको पनि माथि?
हजुर, त्यही त एकदम म त अब उहाँको होइन, उहाँले जसरी म त इन्सपायर भइरहेको छु उहाँबाट होइन।
हजुर हजुर,
अब हामी पनि खासै योभन्दा पहिला त चिनजान थिएन, हिजोबाट चाहिँ अब हुन्छ नि, अब मैले पनि कति सहेको छु होला आफ्नो ठाउँमा, तर उहाँ देखेर चाहिँ एकदम साहस आउँछ क्या त।
त्यो आफ्नो दुःख चाहिँ केही होइन रहेछ जस्तो लाग्छ नि।
हजुर, हो हो हजुर।
तपाईँले जुन दुःख जुन पीडालाई सहनु भएको छ नि, तपाईँको पीडा देखेर हामीले जति पनि अहिले भोग्दै आएको पीडाहरू छन्, बिछोडका पीडाहरूदेखि लिएर हरेक पीडाहरू छन्, त्यो सामान्य लाग्छ क्या। त्यसैले तपाईँ प्रेरणाको स्रोत हुनुहुन्छ। अब एकैछिन हामी अब कुराकानीकै सन्दर्भलाई जोडौँ है।
सरी।
अब गाह्रो छ, यही गाह्रो अवस्थामै हाम्रो भेट भयो होइन सपनाजी?
हजुर
धरणी सर त तपाईँले पनि चिन्नुहुन्थ्यो होला सायद,
हजुर।
हजुर।
पढाउनु भएको हो कि चिनजान गाउँमा?
अनि त्यहाँनिर म पहिला अन्त्य बसेर पढ्थेँ होइन, अनि त्यतिखेर बस्दाखेरि चिनजान थियो, एकदमै राम्रो व्यक्तित्व हुनुहुन्थ्यो उहाँ चाहिँ।
हजुर,
कुन चाहिँ हिमाल चढ्दा होइन दिदी?
मकालु बेस क्याम्प हो, बेस क्याम्प जाँदा।
हिमाल हो।
ए बेस क्याम्प चाहिँ आरोहण गर्ने क्रममा हो?
हजुर हजुर।
हजुर।
ए छुट्टिनुभन्दा अगाडि उहाँले के भनेर छुट्टिनु भएको थियो त?
उहाँ त अब जाने वर्ष दिने थियो बडाबाको, अनि बडाबाको वर्ष दिनेमा तीर्थस्थल हो त्यो त जान्न भन्दै हुनुहुन्थ्यो अलि अगाडि चाहिँ।
हजुर,
पछि अब दाजुभाइ सबैजना जाने हुँदाखेरि भनेर अब त्यो ठाउँमा त म एक्लै कहिले पनि पुग्दिनँ, त्यो त अवसर हो, सपना म पनि जान्छु ल दाईहरू जाँदाखेरि भनेर निस्किनु भएको थियो असोजको 25 गते। अनि पछि असोज 28 गते चाहिँ अब यहाँबाट उता चाहिँ नेटवर्क आउँदैन, नेटवर्कले काम गर्दैन होइन, फोन हामी चाहिँ नेटवर्क नआउने ठाउँमा जाँदैछौँ आजबाट 6-7 दिन चाहिँ हामी कन्ट्याक्ट हुँदैन है हाम्रो भनेर चाहिँ फोन गर्नुभएको थियो। त्यसपछि त कार्तिक 4 गते थाहा भयो।
कन्ट्याक्ट भएन त्यसपछि, त्यो अन्तिम बोली थियो तपाईँहरूको।
हजुर,
नानीले के भन्नुहुन्छ त सम्पदा?
सम्झिरहन्छु बाबालाई, घरि फोटो हेर्छु मोबाइलमा होइन,
अब
बाबाको याद आयो भने चाहिँ। अनि
नानीलाई पनि अब बाबा आउनुहुन्न भन्ने थाहा भइसक्यो दिपा।
त्यत्रो बुझ्ने भएको छैन छोरी सानै चाहिँ, 3 पुरा पुगेर 4 त अस्ति कार्तिकबाट लाग्दैछ।
ए कहिले आउनुहुन्छ बाबा भन्नुहुन्छ होला होइन?
हजुर हजुर, मेरो बाबा विदेशमा हुनुहुन्छ, आउनु चाहिँ हुन्न तर विदेश जानुभएको छ भने मेरो बाबा चाहिँ भन्छ।
ए
हजुर
अब साङ्गीतिक क्षेत्रमै लाग्नुहोस् होइन?
हजुर
मलाई के सोध्ने भन्ने पनि गाह्रो भयो, अब यस्तै बेलामा हाम्रो भेट पनि भयो।
हजुर
यो समय र परिस्थितिले दिएको एउटा उपहार भनौँ या पीडा भनौँ, जे भने पनि भोग्नु त मान्छेले नै पर्छ होइन?
हजुर, अहिले अब मलाई शोक परेको छ होइन, अब यही शोकलाई चाहिँ शक्तिमा म बदल्छु भन्छु।
बदल्नु पर्यो। घरमा को को हुनुहुन्छ त अहिले?
मेरो सासु सम्पदा, सासुआमा, ससुराबा हुनुहुन्न, जेठाजु जेठानी दिदी हुनुहुन्छ, अनि नानी छ जेठाजुको।
सम्पदा हुनुहुन्छ, सासू ससुरा?
हामी जोइन्ट फ्यामिली छौँ।
शोकलाई शक्तिमा बदल्ने अठोट लिनुभएको छ, त्यो पुरा होस् होइन?
हजुर हजुर
त्यसमा त अब धेरै साथमा हामी पनि छौँ, गायन क्षेत्रमा, सङ्गीत क्षेत्रमा।
हजुर,
ओके, अब हाम्रो सोनिकाजीको पनि राम्रो राम्रो गीतहरू सुन्ने मन त थियो,
हजुर।
जति गीत गाए पनि फेरि यता हाम्रो सपनाजीलाई पीडा भइहाल्छ।
होइन
अब रोमान्टिक गीततर्फ लागौँ न त है, अलिकति रमाइलो कुराहरू पनि गरौँ।
अच्छा,
रमाइलो त के नै हुन्छ र जीवनमा, महत्त्वपूर्ण कुरा नै गुमाइसकेपछि बनाउनु पर्ने रहेछ है।
रमाइलो बनाउनु पर्छ भनौँ होइन। हो, सुख दुःख दुइटै पाटा हो नि त, दुइटै हुन्छ।
सपनाजीको घरमा चाहिँ को को हुनुहुन्छ?
सोनिका
ए सरी, सोनिकाजीको घरमा चाहिँ?
मेरो घरमा बुवा हुनुहुन्छ। हाम्रो त ठुलो फ्यामिली हो, बुवा दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। दुईजना दाईहरू बिहा गरेर छुट्टी पनि सक्नु भएको छ। अनि एकजना बाहिर हुनुहुन्छ, एकजना घरमा हुनुहुन्छ।
ए भनेपछि परिवारमा कोही सदस्य सङ्गीततिर चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
छैन त्यस्तरी।
तपाईँ फर्स्ट हो।
हजुर।
तपाईँ कुन छोरी हो?
म माइली छोरी हो।
माइली छोरी है।
हजुर।
माइली छोरी चाहिँ एकदम कडा निस्किनु भएछ होइन? बहिनीहरू पनि हुनुहुन्छ?
हजुर, बहिनी छ।
बहिनीहरू चाहिँ गीत क्षेत्रमा?
बहिनी एकजना छ, अहिले पढ्दैछ, अलिअलि गाउँछ त्यसले पनि।
ए दिदी चाहिँ बिहे भइसक्यो?
हजुर।
ए यस्तो क्या बिहे भइसक्यो? ए
पालो बहिनीको आएछ भने जस्तो पनि भयो होइन।
त्यो गीत पनि ठ्याक्कै मिल्नेछ नि होइन? दिदीको मगनी भइसक्यो, अब मेरै पालो छ। तपाईँले यो अहिले नयाँ कलाकारहरू हुनुहुन्छ नि, भनौँ नयाँ कलाकार त नयाँ हो, तर उहाँहरू एकदमै चर्चित भइसक्नु भएको छ, मेलिनाजी त्यसै गरी लगायत।
हजुर।
कसको गीत मनपर्छ तपाईँलाई चाहिँ?
म फर्स्टमा इन्सपायर भनेको चाहिँ अन्जु पन्त दिदीसँग होइन, उहाँको गीतहरू एकदमै मनपर्छ मलाई। अनि मेलिनाहरूको मनपर्छ, सबैको मन नपर्ने होइन, अब हुन्छ नि, अब सुन्तला पनि मनपर्छ, आँप पनि मनपर्छ हुन्छ नि, त्यस्तै मलाई सबैको मनपर्छ।
सबैको मनपर्छ।
हजुर।
कतिको गाउनुहुन्छ उहाँहरूको गीतहरू चाहिँ तपाईँ?
म गाउँछु।
स्टेज सोहरूमा भाग लिनुभयो?
हजुर, हल्का फुल्का।
हल्का फुल्का
हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने सानोतिनो बिहेहरू हुँदा पनि प्रोग्राम हुने हुन्छ, त्यसैबाट चाहिँ इन्सपायर भएर अलिअलि प्र्याक्टिस चाहिँ भयो।
जे होस्, बिहेको कार्यक्रमहरू भयो होइन, सरस्वती पूजाको कार्यक्रम, स्कुलको कार्यक्रमहरूमा स्टेजमा गाउँदै आउनु भएको छ है।
त्यसले चाहिँ ठुलो प्रभाव पारेको छ मेरो साङ्गीतिक क्षेत्रमा चाहिँ।
ए हाम्रो सपनाजीले पनि कहिलेकाहीँ स्टेजमा गाउने मौका पाउनु भएको छ?
मेरो दाइकै, मेरो हस्बेन्डकै स्कुलमा कार्यक्रम हुँदाखेरि चाहिँ गाएको छु एउटा गीत।
त्यही त, हस्बेन्डको कुरा ननिकाल्नु भन्नु जहीँबाट पनि ठोकिहाल्छ है।
आइहाल्छ है।
जहीँबाट ठोकिहाल्छ। हजुर
कस्तो गाह्रो छ है।
हजुर,
पाइला पाइलामा उहाँकै सम्झना मात्रै छ अब
आइहाल्छ।
होइन? समय समय, सेकेन्ड सेकेन्ड, हरेक पल हरेक क्षण। भनेपछि त्यसरी इन्सपायर हुँदै आएर अहिले चाहिँ 3टा गीत रेकर्ड गरिसक्नुभयो होइन?
अर्को गीत सुनौँ न तपाईँको रेकर्ड गर्नुभएको।
यो हिजो अस्ति भर्खरै रेकर्ड भएको छ, यो पनि धरान भावना रेकर्डिङ स्टुडियोमै, एरेन्जर हेम लिम्बू नै हुनुहुन्छ, शब्द छ टिका चामलिङ हुनुहुन्छ होइन, अनि सङ्गीत चाहिँ हाम्रो शिलाबहादुर मोक्तानज्यूको। अनि यो चाहिँ वैदेशिक रोजगार सम्बन्धी गीत छ, छोटो सुनाउँछु।
हुन्छ,
बुझेर जाऊ विदेशमा नेपाली सबैले यो कुरा, बुझेर जाऊ विदेशमा नेपाली सबैले यो कुरा, नभए धन पनि गइजाला सपना होला नि अधुरा, नभए धन पनि गइजाला सपना होला नि अधुरा। जो सरा जागर खेर फाली परदेशी पौरख के अर्थ, परदेशी पौरख के अर्थ, दुई दिने जीवन नबनोस् कसैको पनि लौ व्यर्थ, कसैको पनि लौ व्यर्थ, सोचेर जाऊ विदेशमा, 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 सोचेर जाऊ विदेशमा, नेपाली युवाले यो कुरा, नभए धन पनि गइजाला सपना होला नि अधुरा। धन्यवाद।
एकदमै राम्रो छ है, शब्दहरू पनि सन्देशमूलक छ।
हजुर।
अब हामी एउटा यस्तो दुईजनाले अग्रजहरूको गीत होइन अथवा कुनै गायिकाको चर्चित गीत कुनै गाउन सकिन्छ दुईजनाले, अलिकति माहौललाई रोमान्टिक बनाऊ। म पनि रुनु रुनु खोजिरहेको छु यहाँ।
होइन,
कुन गीत गाउनुहुन्छ दुईजनाले?
दुईजनाको कुन चाहिँ गाउनु?
दुईजनाले जान्ने सल्लाह गरेर गाउन, अहिले त्यो काट्न मिल्छ।
मलाई चाहिँ त्योभन्दा पनि मलाई चाहिँ मेरो मन शान्ति हुन्छ होइन यो गीत सुन्दाखेरि।
हजुर,
जुन आनिसुङ लामाको छ नि फुलको आँखामा फुले संसार भन्ने, हो त्यो गीत गाउँदा चाहिँ मलाई कस्तो भित्रबाट शान्त मिल्छ।
त्यो दुईजनाले गाउनुहुन्छ त फुलको
कुन चाहिँ?
फुलको आँखामा फुले संसार भन्ने
आँखामा?
तर मलाई लिरिक्स थाहा छैन,
म गाउँछु नि त,
हजुर,
लिरिक्स थाहा छैन त्यसको।
म गाउँ?
ए ल हुन्छ, तपाईँ गाउनुहोस् त्यसो भने। अब उहाँले पनि एकदम मार्मिक गीत गाउनुभयो, अब तपाईँले पनि एउटा गीत सुनाउनुहोस् न सपनाजी।
हुन्छ, तपाईँको कार्यक्रममै मैले अलिकति है डिस्टर्ब गरेँ जस्तो भयो।
होइन, ठिक छ ठिक छ।
मलाई चाहिँ यो आनिसुङ लामाको जुन फुलको आँखामा फुले संसार भन्ने गीत छ नि, त्यो गीत गाउँदा चाहिँ मनमै अलिकति शान्त फिल हुन्छ होइन, त्यही भएर म यो गीत गुनगुनाउँछु है। फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमारोस्, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमारोस्।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। एकदमै मनलाई शान्ति बनाउने गीत तपाईँले गाउनुभयो। अब तपाईँहरूसँग चाहिँ धेरै कुराकानी गर्ने मन सायद थियो। अब अहिले सुरुवात छ लाइफको, टर्निङ पोइन्टहरू आओस् चाँडै, धेरै श्रोता दर्शकको मनमा तपाईँहरू बस्न सफल हुनुहोस् होइन। सपनाजी तपाईँलाई पनि धेरै शुभकामना छ है त। साङ्गीतिक क्षेत्रमा चाहिँ एकदमै उच्च स्थान तपाईँले प्राप्त गर्न सक्नुहोस्। धेरै धेरै शुभकामना छ।
हस्, thank you.
ल तपाईँले पनि
धन्यवाद सर।
अझै धेरै श्रोता दर्शकको मन जित्दै जानुहोस्। नेपाली साङ्गीतिक क्षेत्रमा भने जस्तै रोजे जस्तै एकदमै मिठा मिठा गीतहरू पस्किनुहोस्।
हजुर हजुर।
धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद। अनि हजुरले यो हाम्रो सुनौलो अवसर दिनुभयो होइन, हजुरको उयोमा बोलाएर हामीलाई आफ्नो मनको कुरा राख्न दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो यहाँ क्यामेरामा हुनुहुन्छ सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, अब जाँदा जाँदै के गरौँ, एउटा गीत सुनाएर हामी छुट्यौँ। अब चाहिँ तपाईँले एउटा राम्रो लाग्ने गीत सुनाउनुहोस् न। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी कुराकानी गर्दैछौँ हाम्रो सपना थापाजी, त्यसै गरी सोनिका राईजीसँग आज कुराकानी भयो सुख दुःखका। जीवन भनेको यस्तै हुन्छ दर्शक महानुभावहरू, जीवनमा कहिले दुःख आउँछ कहिले सुख आउँछ। मान्छेलाई चाहिँ सुख आए पनि दुःख आए पनि त्यसको सामना गरेर अगाडि बढ्नुको विकल्प चाहिँ छैन।
चौबन्दीमा पटुकी बाँध्य छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।